शिक्षा हासिल गर्न नचाहेर +2 गरिसकेपछिको उच्च शिक्षा हासिल गर्नका लागि चाहिँ विदेशतिर जाने ट्रेन्ड जुन चलिरहेको छ, यसले चाहिँ देशलाई चाहिँ राम्रो गर्दैन। यो विषय अत्यन्तै गम्भीर विषय हो, मलाई चाहिँ त्यस्तो लाग्छ। अब यो देशमा रहेका चाहिँ शैक्षिक संस्थाहरू, यहाँका शैक्षिक पद्धति, यहाँका शैक्षिक तपाईँको चाहिँ कार्यक्रमहरूप्रति चाहिँ युवाको रुझान नहुनु, युवाको झुकाव नहुनु, युवालाई मन नपर्नुले चाहिँ अब यो देशमा शिक्षा हैन, शैक्षिक संस्थाहरू सञ्चालन गर्ने कि नगर्ने त भन्ने कुराको पनि तपाईँको चाहिँ प्रश्न खडा गरेको छ। अब यो किन भइराखेको छ भन्ने कारण हामीले खोज्नुपर्ने देख्छु म चाहिँ। अब नेपालमा पढेर के गर्ने हैन, पढ्ने, पढिसकेपछि काम छैन, बेरोजगार छ भन्ने एउटा निराशा। अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि अब देशमा पढेर काम छैन भन्ने भयो, पढ्दा पढ्दै पनि तपाईँको चाहिँ नि अब स्टुडेन्ट्सलाई चाहिँ हैन खर्च धान्नका लागि गाह्रो हुने अभिभावकहरूलाई। शिक्षा अत्यन्तै महँगो भयो, त्यो महँगो शिक्षा अब +2 सम्म पढाउनु पनि मुस्किल, त्यहाँदेखि उता पढाउँदाखेरि झन् साह्रो तपाईँको चाहिँ गाह्रो भइसकेपछि त्योभन्दा उताको उच्च शिक्षा चाहिँ बरु विदेशमै गएर त्यहाँ पार्ट टाइम जबहरू पनि गर्दै होइन, अमेरिका, अस्ट्रेलिया, जापान, चाइना, साह्रै भएन भने इन्डियातिर भए पनि गरेर चाहिँ यसो होटेलतिर काम गरेर पार्ट टाइम जब पनि हुने, त्यही खर्चले पढ्ने पनि, अनि त्यही खर्चले तपाईँको चाहिँ अलिअलि यसो होइन घरमा पनि पठाउन पनि सकिने भन्ने किसिमले युवामा चाहिँ नि विदेश गएर पढ्ने तपाईँको लहर बढ्दो छ। हामी सयौं हजारौंको सङ्ख्यामा विद्यार्थीहरू चाहिँ विदेशतर्फ पढ्ने उद्देश्यले, पढ्ने बहानामा गइराखेका हामी देख्छौँ। यसले चाहिँ अन्ततोगत्वा हाम्रो देशको शैक्षिक पद्धति, शैक्षिक संस्थाको अस्तित्वमाथि नै तपाईँको चाहिँ प्रश्न चिन्ह खडा गर्छ र युवा त्यसरी चाहिँ बाहिरिन चाहँदाखेरि, युवा बाहिरिँदाखेरि चाहिँ युवाले होइन देशप्रतिको कर्तव्य बोध नगर्नाले देशमा युवा नै नरहिसकेपछि भविष्य पनि देशको रहला कि नरहला भन्ने कुराको पनि अर्को प्रश्न चिन्ह खडा गर्छ। यो विषयलाई चाहिँ नि सम्बन्धित निकायले गम्भीर भएर सोच्नुपर्छ भन्ने लाग्छ। म धरानको प्रमुख भएको कारणले गर्दाखेरि मेरो पनि केही कर्तव्य रहन्छ यो विषयमा। अब राष्ट्रिय नीति बनाउने मान्छेहरूले सोच्ने विषय हो हुन चाहिँ। मैले चाहिँ धरानमा के गरिरहेको छु भन्दाखेरि यो श्रम अभियान सञ्चालन गरिरहेको छु। यो श्रम अभियानले चाहिँ स्टुडेन्ट्सलाई पनि मैले सहभागी गराएर श्रम अभियान किन चलाइरहेको छु भन्दाखेरि यसले चाहिँ विद्यार्थीहरूमा पनि एउटा चेतनाको होइन लहर ल्याउँछ, ताकि म देशप्रति अलिकति कर्तव्य होइन दायित्व बोध गर्न सकौँ भन्ने खालको एउटा चाहिँ चेतनाको विकास पनि गर्छ र काम हाम्रै देशमा पनि गर्न सकिन्छ, गर्नुपर्छ है। र काम कुनै पनि सानो हुँदैन फेरि होइन, अफिसमा घुम्ने कुर्सीमा गर्ने काम मात्रै ठुलो होइन, म्यानेजमेन्टको उस मात्रै ठुलो भन्ने कुरा नभएर चाहिँ तपाईँको चाहिँ नि जस्तोसुकै काम पनि हामीले गर्नुपर्छ भन्ने एउटा कल्चरको सुरुवात पनि गर्छ। र उद्योग धन्दा पनि मैले चाहिँ नि धरानमा खोल्न चाहेको छु र केही संरचनाहरू निर्माण गरिसकेका छौँ, सञ्चालनको क्रममाथि छन् होइन, हामीले चाँजो मिलाउँदैछौँ। र यसो गर्दाखेरि अब नेपाल सरकारले, केन्द्र सरकारले अथवा केन्द्र सरकारको निकायले यो खालको विचारलाई चाहिँ के हो त भन्दाखेरि प्रोत्साहन गर्न सक्नुपर्छ र त्यसको अनुसरण गरेर त्यही खालको नीति चाहिँ लागू गर्न सक्नुपर्छ।
धरानमा चाहिँ मैले उद्योगहरू खोल्छु भन्दा मलाई मुद्दाहरू थुप्रो लगाए। त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नि अब भिजन नभएको मान्छेहरू माथि गएको छ भन्ने कुरा देखाउँछ। हेर्नुहोस्, होइन, उहाँहरूसँग त भिजन थिएन। मसँग भएको भिजनलाई मैले लागू गरेर केही हदसम्म रोजगारी र उत्पादन होइन सिर्जना गर्छु, यहाँ उत्पादन गर्छु, रोजगारीको माहौल बनाउँछु। उद्योग धन्दाहरू सञ्चालनमा आइसकेपछि विभिन्न खालका छन्, पर्यटनदेखि लिएर हरेक कुरा होइन, उत्पादन को कुरादेखि लिएर हरेक कुरामा चाहिँ हामीले प्रमोसन गर्दै गयौँ भनेदेखि त्यहाँनिर चाहिँ नि जब अपर्च्युनिटिज सिर्जना हुन्छ भन्ने चिज हो। यी कुरालाई तपाईँको चाहिँ नि केन्द्र सरकारले पनि यो खालको नीति बनाएर विद्यार्थीहरूलाई होल्ड गर्ने नीति यहीँ बनाउनुपर्छ। यो शिक्षा पनि अनावश्यक छ होइन, धेरै बर्डन छ स्टुडेन्ट्सलाई पनि, र त्यो बर्डनलाई बोक्नका लागि पुरापुरी तपाईँको चाहिँ शैक्षिक कार्यक्रम गरेर पनि नपुग्ने स्थिति छ। त्यसले गर्दाखेरि त्यो सबै कुरा कमाउ धन्दाको रूपमा चाहिँ नि होइन लागिसकेपछि चाहिँ के भइरहेछ भन्दाखेरि स्टुडेन्ट्सलाई यहीँ सर्भाइभ हुन गाह्रो छ। त्यसो भएको कारणले होइन विदेशतिर जाउँ, होइन अमेरिका बेलायततिर जाउँ, बरु त्यतातिर गइयो भने होइन पढ्न पनि पाइयो, पार्ट टाइम जब पनि पाइयो, पार्ट टाइम जबले पढाइ खर्च पनि धान्न सक्ने भइयो, अलिअलि यसो कमाइ पनि हुने भयो भन्ने किसिमको मोह चाहिँ युवा पुस्तामा जागेको छ। र यसले चाहिँ अन्ततोगत्वा के गर्छ भन्दाखेरि अब उच्च शिक्षा उतै हासिल गरिसकेपछि मलाई लाग्छ 80% मान्छे होइन नेपाल आउन चाहँदैन, होइन आउन चाहँदैन, ऊ उतै सेटल हुने होइन, उतै बस्ने, अनि बिस्तारै बिस्तारै नेपालको नागरिकता त्यागेर उतै उतै बस्ने खालको चाहिँ नि ट्रेन्ड सुरु भएको छ, जसले चाहिँ हामी नेपालीहरूलाई राम्रो गर्दैन र हाम्रो देशलाई, देशको भविष्य नै तपाईँको चाहिँ नि अन्धकारतिर धकेल्छ त्यसले। र यो ट्रेन्डलाई जोगाउनका, यो ट्रेन्डलाई तोड्नका लागि, मेरो मतलब यो ट्रेन्डलाई चाहिँ नि, यो लहरलाई होइन बदल्नका लागि, यसलाई चाहिँ नि मोड्नका लागि चाहिँ अब नेपालमा रोजगारीको नीति, श्रमको नीति, श्रमदानको नीति होइन र शिक्षामा ठुलो फेरबदल ल्याउनुपर्छ है। हामीले हासिल गरेको शिक्षा हाम्रो जीवनसँग चाहिँ नि होइन उपयोगी हुनु पर्यो, जीवन उपयोगी हुनु पर्यो। त्यो जीवन उपयोगी भएन भनेदेखि चाहिँ शिक्षा चाहिँ हासिल गर्ने अनि थ्योरी, पुरै थ्योरीको भारी बोकेर दिमागभित्र बोकेर, दिमागभित्र के छ के छ कसलाई थाहा होइन, त्यो व्यवहारमा आउँदै नआउने, त्यो व्यवहारमा नआइसकेपछि त्यसको एप्लिकेसन नभइसकेपछि होइन, knowledge without application or के अरे implementation is a burden भन्छु म चाहिँ। त्यसले गर्दाखेरि त्यो तपाईँको चाहिँ नि शास्त्रीय ज्ञान, त्यो सैद्धान्तिक ज्ञान है भनौँ, त्यसको चाहिँ नि भारी बोकेर मान्छे युवा, अब आजको युवा बाँच्न चाहँदैन। त्यसो भएको कारणले गर्दाखेरि युवा अझ एकदम तपाईँको चाहिँ नि अब सामाजिक सञ्जालमा होइन देश विदेशमा के भइरहेछ भन्ने टाइम टु टाइम हेरिराख्ने, बुझिराख्ने है, अहिलेको अहिले कहाँ कस्तो विकास भयो, कहाँ कस्तो प्रविधिको विकास भयो, कहाँ कस्तो चाहिँ नि जब अपर्च्युनिटिज छन्, ती सबै कुरा हेरिराख्ने युवाले अब देशमा केही नदेखेर अब यसरी विदेशी नै लहर बढ्दो छ। अब यसलाई रोक्नका लागि नेपाल सरकारले तत्काल नीति बनाउनु जरुरी छ। होइन भनेदेखि तपाईँको चाहिँ नि युवा बिनाको देश बन्न बेर छैन। अहिले पनि अब त्यो धेरै त्यस्तो चाहिँ भइसकेको छ। अझै अब यसलाई रोकिएन भने अझै झन् तपाईँको नाजुक स्थिति, विकराल स्थिति आउँदैछ, यो भन्न चाहन्छु। र सम्पूर्ण विद्यार्थीहरूलाई पनि म भन्न चाहन्छु, स्वदेशमै पढौँ होइन, स्वदेशमै बढौँ। अहिले यहाँ चाहिँ नि थुप्रै कलेजका प्रिन्सिपलहरू भनौँ न, उहाँहरू चाहिँ आउनुहुन्छ, हाम्रोमा त विद्यार्थी घटिरहेछ भन्छ, अर्कोमा मेरो घटिरहेछ, विद्यार्थी कहाँ गएछ त भन्दाखेरि सबै विदेश होइन। अनि यता भएको चाहिँ नि घर घडेरी पनि उमा राख्यो, ब्याङ्कमा राख्यो,